झ्याउ लाग्दैन, के हो के हो के मान्छेहरू चाहिँ। त्यो पनि 6:26 भनेको चाहिँ कुन सा टिकटक बनाउने टाइम हो भनौँ न। नेपाल गएँ, बाहिर गएँ, घरबेटी आन्टीलाई अनि अहिले मैले पनि त्यही अनुभव गरिरहेको छु। अनि छ इभन थ्रेडिङ पनि त्यहीँ गरेर देख्छु म त। मेरो पालो त्यसमा गीत लगाएर बेसरी बजाएर छोड्दै थियो। खोजा हुनसक्छ, म उनीहरूको क्याटेगोरीको नहुनसक्छ अनि उनीहरू मेरो क्याटेगोरीको नहुनसक्छ। हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। बिहानीको तातो घामसँगै, न्यानो घामसँगै होइन, तपाईँहरूलाई चाहिँ छतबाटै स्वागत गरेँ। यहाँहरूलाई थाहा छँदैछ म पक्कै पनि कुबिन्डा सुकाउन आएको हो। हेर्नु बिग्रिन थालिसक्यो घाम, हिजो त्यति राम्रोसँग देखिएन, 9 बज्दा पनि घाम थिएन, यहाँहरूले थाहा छँदैछ। तर आज चाहिँ बिहानैदेखिबाट घाम यस्तो सूर्य भगवान् चाहिँ बिहानैदेखिबाट खुसी भएर उदाउनु भएको छ। त्यो कारणले गर्दाखेरि म पनि ढिलो नगरिकन उठेँ। उठ्ने बित्तिकै कुबिन्डा सुकाउन आएँ। आज नलाए भए त यो कुबिन्डा फाल्नुपर्ने अवस्था पनि हुन्थ्यो होला जहाँसम्म लाग्छ। So good morning to everyone. New day new vlog सुरु भइसकेको छ। भिडियोमा अन्तिमसम्म जोडिरहनु, आजको दिन के कस्तो हुनेवाला छ भनेर। म त भर्खरै उठेर आफ्नो कामहरू गर्दै थिएँ अनि यसलाई पनि कन्टिन्यू गरौँ न भनेर आएको। ओके साथीहरू, हेर्नु न, म यहीँ बसेर मैले फर्स्ट भिडियो रेकर्ड गरेको थिएँ। अहिले एक वर्ष हुन थाल्यो कि भयो? अँ भएको छैन। जनवरी 27मा मैले भिडियो हालेँ भनेपछि त 26तिर भनेपछि 1 इयर त भएको छैन। हेर्नुहोस् न, यहाँनिर म यहीँ बसेर भिडियो बनाएको थिएँ फर्स्ट भिडियो। र यहाँनिर फर्स्ट टाइम त्यो बनाउँदाखेरि चाहिँ कस्तो अक्वर्ड लागेको थियो कि भिडियो बनाउन एकदमै अप्ठ्यारो लागेको थियो। मैले कति टेकमा त्यो इन्ट्रोडक्सन भिडियो बनाएको थिएँ, तर हरेक कुराको बानी हुँदो रहेछ है। हरेक कुराको बानी हुँदै गइसकेपछि ती कुराहरू गर्न सहज हुँदो रहेछ। भन्छ नि मान्छेलाई, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेर, त्यस्तै हो होइन। अहिले चाहिँ अब मलाई केही लाग्दैन त्यस्तो। ओके साथीहरू, अब अरू त के भन्नु र होइन, बिदा चलिरहेको छ। अब आज 11 गते भइहाल्यो, 16 गते स्कुल खुल्ने भनेपछि अब 4 दिन बाँकी छ। हजुरहरूसँग गफ गरेरै भिडियो बनाएरै मेरो दिनहरू जाने गर्छ। ओके साथीहरू, हस् हस्। साथीहरू, म चाहिँ अब खाना बनाउँदैछु। खाना चाहिँ यहाँ बन्दैछ अनि म यहाँ सब्जीमा चाहिँ मासु बनाउँदैछु। यहाँ मासु यहाँहरूलाई थाहा छँदैछ, म चाहिँ प्राय गरेर म एकजना हुँदाखेरि चाहिँ मासु एकदम रेयर खान्छु। तर आज पनि म मासु खानेवाला थिएन, किन भन्दाखेरि चाहिँ मलाई एकदम गुन्द्रुक खान मन थियो, तर मेरो हस्बेन्डले धेरै कर गर्नुभयो। कारण चाहिँ के त भन्दाखेरि चाहिँ भन्न तेल तात्यो, म अर्को हातले गर्छु। कारण चाहिँ के त भन्दाखेरि चाहिँ हिजो चाहिँ मेरो हस्बेन्डले होस्टेलमा मासु खानुभएको थियो अनि होस्टेलमा मासु खानुभएको थियो उहाँहरू साथी साथी मिलेर। साथी चाहिँ अब के भन्नु, अब हुन त सँगै बसेपछि साथी बराबरै भइहाल्यो होइन। उहाँहरू चाहिँ ग्रुप मिलेर चाहिँ अनि त्यसपछि अनि बाहिरै किनेर अनि बाहिरै पकाउनु लगाउँदो रहेछ क्या। अनि त्यसपछि त्यस्तो गर्दो रहेछ त्यहाँको मान्छेहरूले, त्यहाँ होस्टेल बस्नेहरूले। अनि त्यसपछि उहाँलाई पनि एड गर्नु भन्नुभयो, उहाँले मानिरहनु भएको थिएन। अनि मैले जबरजस्ती खानु खानु भने, किनकि उहाँलाई त एकदम मनपर्छ नि त। अनि त्यसपछि अनि भनेको अब उहाँले खाएपछि मलाई बेलुकै लिएर आउनु भन्नुभएको थियो। अनि बेलुका चाहिँ अब मेरो बेलुका बिहानकै खाना हुन्छ प्रायः, त्यही भएर मैले बेलुका चाहिँ ल्याएन। अनि अहिले बिहान पनि नल्याउनु भनेको, कर लगाएको लगाएकै लगाएको लगाएको, अर्कोचोटि फेरि म ल्याउँदिनँ नि बुढी, के अरे खाँदिनँ नि बुढी, तिमीले भनेको मान्दिनँ नि भनेर ब्ल्याकमेल गर्न थाल्नुभयो। अनि त्यही भएर अनि फेरि भएन, बुढोको कुरा नि मान्नुपर्छ भनेर अनि त्यसपछि अनि फेरि गएर अनि 100 रुपियाँको 340 रुपियाँ किलो रहेछ, अनि 100 रुपियाँको मासु ल्याएँ। मासुलाई चाहिँ यहाँ बनाउँदैछु। मैले चाहिँ प्याज, खुर्सानी, तेजपात, मासु एकैचोटि ओइरिदिएको। आफ्नो आफ्नो स्टाइल होइन, म जसरी नै बनाउँछु। यो आज चाहिँ अब यो भिडियो बनाउनु पऱ्यो अनि एकैचोटि गरम गरम हालेर बनाउन लागेको साथीहरू। ओके, अब यस्तै छ। लुगाहरू, लुगा धुनु थियो, स्कुल ड्रेसहरू थियो नि त। बुढा आएदेखिबाट त मैले लुगा धोएकै थिएन, त्यो कहिलेकाहीँ काठमाडौँतिर जाने बेलामा यताउता जाने बेला मात्रै हो। अनि त्यसपछि आमा बुढो हुँदाखेरि त बुढा स्कुल ड्रेस कहाँ छ मेरो भन्यो, झिकिदिनुहुन्छ। मेरो मोजा कहाँ छ, भन्नै पर्दैन कि उहाँले सबै टोटल त जुत्ता, मोजा, के भन्छ, इभन इनरदेखिबाट लिएर हरेक कुरा टक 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 राखिदिनुहुन्छ नि त। मलाई थाहा नै हुँदैन, उहाँले मेरो हरेक कुराहरू धोए पखाली गरेर राखिदिनुहुन्छ। अनि त्यसपछि अनि अब अहिले पनि भन्दै हुनुहुन्थ्यो, भारी भारी चाहिँ राख बुढी, त्यो एकदम कम्पलसरी चाहिने चिजहरू जस्तै इनर, त्यसपछि आएर स्कुल युनिफर्महरू चाहिँ धौ, अरू चाहिँ धुनु पर्दैन है भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ ल ल भनिदिएँ, अरू त के नै भन्न सकिन्छ र होइन। तर धुन चाहिँ भिजाएँ। अनि अब खोइ खाना खाइसकेपछि धुनु पर्ला। ओके साथीहरू, तातो पानी खाँदै म त। अनि हिजोको भन्दा चाहिँ अनि घाम अलि लागेको छ। र अर्को कुरा चाहिँ मैले के पनि महसुस गरेँ भने बुढो हुँदाखेरि मलाई धेरै जाडो हुन्थ्यो। कारण के त भने मलाई केही कामै गर्न दिँदैन नि, त्यो कारणले गर्दा रहेछ कि। अब अहिले काम त केही पनि छैन हुन नि, अब पकाइ तुलाइ गर्ने, यताउता तरकारी लिन जाने होइन, अनि त्यसपछि अब भाँडासाँडा धुने ओर्दा त जिउ त एक्टिभ भयो नि त। तब हेर्न त यतिकैले पनि मलाई ठिक्क छ। त्यस्तो हुँदो रहेछ घामै जस्तो लाग्यो। ओके साथीहरू, पाक्दैछ खाना, खाने भए आउनु होला भनेर भनौँ भने पनि अब यो भिडियो त 2-3 दिनपछि आउला होइन। सबै भिडियो क्युमा छ। ओके साथीहरू, ल हस् हस्। साथीहरू खाना खाएँ, कपडा पनि धोएर सुकाइदिएँ, कति समयपछि धोएँ है कपडा पनि। अनि त्यसपछि अनि आजको भिडियो अपलोड पनि गरेको थिएन, अनि भिडियो पनि अपलोड गरेँ। अनि त्यसपछि बाहिर घाममा बस्छु भनेर सोचेको, ठ्याक्कै त्यो हुँदैन के कहिले पनि। कहिले पनि भन्नाले यता रुममा, दुईवटा रुममा नै यतापट्टि यहीँ हाम्रो एउटै फ्लोरमा अर्को भाडामा बस्ने अरू पनि आउनु भएको छ, खोइ कतातिरको हो त्यो त थाहा छैन। अनि जहिले पनि अनि उनीहरू चाहिँ त्यो ठ्याक्कै मेरो रुमको अगाडिपट्टिको त्यो घामपट्टि आएर बस्नुहुन्छ कि, अनि बस्नुहुन्छ। अनि उनीहरू बसे देखेपछि फेरि आफूलाई पनि आएर बस्न मन लाग्दैन नि त, अलि अप्ठ्यारो लाग्छ, कुरासुरा पनि गरिँदैन। अनि अझै पनि त्यो त ठिकै छ त्यतिसम्म त होइन। अनि मेरो हस्बेन्ड पनि यहीँ माथि आएरै बस्नुहुन्छ अरे दिउँसो दिउँसो भनेर भन्नुहुन्छ कि। अनि बसेसम्म त केही छैन कि, तर कस्तो म त अर्काको कुरा गर्न नै त्यति धेरै मन लाग्दैन, त्यही पनि के कति धेरै डिस्टर्ब गर्छन् के साथीहरू। हुन त एउटा बच्चा छ होइन, सानो बच्चा छ, तर बच्चाले डिस्टर्ब गरे त केही लाग्दैन, बच्चा रुने कराउने बच्चा त बच्चा हो, भइहाल्छ होइन। भर्खरको बच्चालाई उसलाई के थाहा बिचरा। तर उहाँहरू स्वयं पनि के कति धेरै डिस्टर्ब गर्ने, अनि म त कस्तो चित्तै बुझ्दैन के गर्ने। तैपनि अब अर्का घर भएपछि एडजस्ट गर्नु पर्दो रहेछ के। अनि त्यही मलाई अस्ति झ्याउ लाग्छ मलाई कहिलेकाहीँ त, ए कहिले होला जस्तो लाग्छ। हुन त हामी आफैले नबनाएको है घर त, केही त्यस्तै योजनाहरू भएको कारणले गर्दाखेरि चाहिँ। अनि तैपनि के हामीले चाहिँ आफ्नो सुविधालाई उपयोग गर्दाखेरि अरूको सुविधाको पनि हनन भएको अथवा अरूलाई पनि डिस्टर्ब भएको कुराहरूको पनि ख्याल गर्नुपर्छ जस्तो लाग्छ। अस्तिको दिन क्या मैले धेरै दिनदेखि वाच गरेर थिएँ, एकदम बिहान बिहान पनि बाहिर आउने अनि त्यसपछि हल्ला गर्ने, त्यो ब्रेन्चीमा बसेर हल्ला गर्ने। अब मेरो रुम त त्यहीँनिरै भइहाल्यो होइन, अनि त्यही एउटैमै छ नि त, जस्तो ठ्याक्कै विन्डो त्यो झ्याल छ, झ्यालैमा टाँसिएको बाहिरपट्टि उयो छ नि त, त्यो के अरे ब्रेन्च राखेको छ नि त। अनि त्यहाँनिर आएर हल्ला गर्ने, एकदमै धेरै त्यो टिकटकहरू बनाउने होइन, त्यस्तो गर्ने कि। अनि त्यसपछि अनि मलाई त त्यतिसम्म त ल ठिकै छ जस्तो नि, अब ठिकै छ भन्दा नि एडजस्ट गरौँ न, भइहाल्यो छोडिदिउँ, मान्छेको रहर हो जसलाई। अस्तिको दिनको त एउटा घटना सुनाउँछु कि यहाँहरूलाई कि हिजो अस्तिको दिन कि ठ्याक्कै म ए त्यो भूकम्प आउँछ भन्ने दिन हो कि कुन दिन हो, त्यस्तै समथिङ कुन दिन है, स्कुल छुट्टी हुँदाकै कुरा गर। अनि त्यसपछि अनि म त सुतिरहेको थिएँ, अनि सुतिरहेको थिएँ रातभर। अनि त्यसपछि रातभरि त अब राम्रोसँग सुतेन, त्यही भूकम्पकै बिहान जस्तो लाग्छ, भूकम्प आउँछ भन्ने हल्लाकै भोलिपल्ट जस्तो लाग्छ बिहानपल्ट। अनि सुतिरहेको थिएँ, अनि अचानक के कति ठुलो आवाजमा चिच्याएको, त्यसपछि त्यो टिकटकहरूको म्युजिकको आवाज आयो कि म झसङ्ग एकदमै तर्सेर बिउजेँ। अनि ए, म त ढिलो सुतेछु क्यारे जस्तो लागेर अनि मैले टाइम हेरेँ। टाइम हेर्दाखेरि 6:30 बजेको थियो कि 6 बजेर 26 मिनट गएको थियो। 6:26 भएको थियो कि। अनि 6:26 भनेको त अहिले त अब भनौँ न एउटा अलि धेरै उज्यालो हुँदैन नि त, अनि सुतिन्छ मजाले। त्यही माथि पनि 6:26 भनेको चाहिँ कुन सा टिकटक बनाउने टाइम हो भनौँ न। यदि बनाए तापनि आफ्नो रुममा बनाओस्, जे होस्, आफ्नो प्राइभेसी होइन, आफ्नो ठाउँमा जेसुकै होस्, नत्र त कमसेकम अरूलाई डिस्टर्ब हुन्छ भन्ने चाहिँ किन नसोचे होला। अनि 6 बजेर 26 मिनट गएपछि यस्तरी म बिउजेँ, एकदमै डराएर बिउजेँ कि त्यत्रो ठुलो स्वरले। अनि मैले अनि मेरो मुखबाट निक्लिहाल्यो, कस्तो नसोचेको होला, अरूकोलाई डिस्टर्ब हुन्छ भने नि किन नसोचे होला, दिमाग छैन भनेर यसरी भने है। तैपनि उनीहरूले केही पनि गरेन के। रेकर्ड त भइरहेको रहेछ नि। तैपनि इग्नोर, उनीहरूले मलाई वास्तै नगरे जस्तो नसुने जस्तो गरेर मलाई यति धेरै रिस उठ्यो बिहान बिहानै। अब जस्तै अब हामी भएको भए त कहिलेकाहीँ झुकेर हुन्छ नि, ओके सरी सरी सरी, मेरो इन्टेन्सन त्यो थिएन भन्ने हुन्छ नि त, त्यो पनि होइन। अनि झन् पो उनीहरू बनाइरहेछ। अनि त्यसपछि मेरो पालो गएँ, बाहिर गएँ, घरबेटी आन्टीलाई अनि बाहिर निक्ल्यो, यस्तो निन्द्रामै उठेर कपाल जुरो बाँध्दै अनि अङ्कललाई भने, अनि अङ्कल आन्टी हुनुहुन्न भनेर भने। त्यसपछि हुनुहुन्न, दुध पुऱ्याउनु गएको छ अरे। हेर्नु है दुध पुऱ्याउनु गएको छ भर्खर मान्छेहरू। अनि के भन्छ, किन के भयो अरे। अनि त्यसपछि म त यहाँ धेरै लामो समयदेखि बसिरहेको छु नि त। अनि त्यसपछि अनि अङ्कल कस्तो दिनभरि त ठिक छ होइन, ल ठिक छ माने, दिनभरि त डिस्टर्ब गर्यो, ल त्यसलाई पनि एडजस्ट गर्यो, कमसेकम बिहान उज्यालो हुँदाखेरि त राम्रोसँग उज्यालो हुन नपाउँदैखेरि मेरो रुमको अगाडिको त्यो ब्रेन्चीमा बसेर टिकटक बनाउनु त ठिक होइन नि भनेर भने मैले अङ्कललाई। अनि अङ्कलले अनि हेर त म भन्छु भनेर, ए अनि मैले भनेँ कि अङ्कल सम्झाइदिनु, डिस्टर्ब नगर्नु भनेर भने। अनि अङ्कलले हिँड न म अहिले भन्छु भन्नुभयो। अङ्कल आउँदाखेरि अब त्यतिखेर चाहिँ उनीहरूले बुझिसकेछ कि अब यसले चाहिँ घरबेटीलाई भन्न गएछ क्यारे भन्ठाने क्यारे। अनि त्यसपछि अनि यता आइसकेछ कि के अरे, के घरभित्र आइसकेछ। अनि मसँग केही प्रुफै भएन कि भन्न खोजेँ अब के भन्ने त, अब अङ्कल आउँदाखेरि थिएन। अनि अङ्कलले म भन्छु भनेर भन्नुभयो। अनि ठिक छ अङ्कल भनेर भने। अनि त्यसपछि अहिले चाहिँ बिहान बिहान चाहिँ त्यस्तो डिस्टर्ब गर्न चाहिँ छोडेको छ, तर दिउँसो चाहिँ अब खाना खाने बित्तिकै अब घाम ताप्न नि मन पनि लाग्दो होला, तर पनि अब घामै ताप्नको लागि पनि आए तापनि कसैलाई डिस्टर्ब चाहिँ नगरोस् भन्न खोजेको। हाहा हिही गर्ने होइन, धेरै हल्ला गर्ने, टिकटक बजाउने, ओर्ने। मेरो हस्बेन्ड त्यहाँ दिनभरि त्यहाँ रुममा बस्नुहुन्छ, अनि उहाँलाई पनि कति अप्ठ्यारो लाग्दो हो है। अनि त्यसपछि अनि अब त्यहीँनिर सटेकै उयो हुन्छ नि, झ्यालै त हुन्छ होइन रुमको, त्यहीँनिर ब्रेन्ची राखेको हुन्छ। अनि मेरो हस्बेन्ड जहिले पनि यहाँ माथि आएर बसेको भन्नुहुन्छ कि। अनि अहिले मैले पनि त्यही अनुभव गरिरहेको छु। अनि म बाहिर बसौँला, यिनीहरू भित्र गयो भने बाहिर एकछिन बसौँला घाममा भन्ने सोचेको, अह छैन। उनीहरू तिनजना छ, सायद साली भेना अनि बुढी होला सायद, अनि सानो बच्चा, बच्चाको त के भएर। अनि त्यहीँ बाहिरै बस्छन्, अनि बस्छन्, अनि पढ्ने मान्छे अनि त्यहीँ बाहिरै बसेर पढ्छन्, अनि टिकटक पनि त्यहीँ बनाउँछन्। र टिकटक बनाउनु त ठुलो कुरा होइन, हल्ला नगरिकन। अनि त्यसपछि फेरि हाहा हिही गर्छ। इभन थ्रेडिङ पनि त्यहीँ गरेर देख्छु म त। ए म यस्तो झ्याउ लाग्दैन कुनै बेला त, छि। अनि हिजो त म अति भयो, हिजो त म बसिरहेको थिएँ अनि फोनमा म कुरा गरिरहेको थिएँ है, अनि कति धेरै हल्ला गरिरहेछ, यत्रो ठुल्ठुलो साउन्डले मोबाइलमा फुल भल्युम गरेर गीत बजाइरहेछ। अनि मेरो पाल मलाई यति रिस उठ्यो। अनि मैले के गरेँ थाहा छ, I don't know सही हो कि गलत हो त्यो थाहा भएन। अनि मेरो पाला अनि त्यो सानो त्यो किनेको थिएँ नि दसैँ कि तिहारको बेलामा, त्यो दसैँको बेला होला सायद, त्यो उयो के सानो यत्रो हुन्छ नि म्युजिक बजाउने, त्यो थियो मसँग है। अनि मेरो पालो त्यसमा गीत लगाएर बेसरी बजाएर छोड्दै थियो। अनि त्यसपछि उनीहरूले अनि अलिक सानो गरेर सुन्न थालेछ। मलाई यति बोर लाग्यो, यति बोर लाग्दैन साथीहरू, के भन्ने, कहिलेकाहीँ त यस्तो झ्याउ लाग्छ। रुममा बस्नेहरू पनि अब आफू जस्तो पनि नहुने, उनीहरूले पनि हुन त उनीहरू जस्तै नै खोज्या हुनसक्छ, म उनीहरूको क्याटेगोरीको नहुनसक्छ अनि उनीहरू मेरो क्याटेगोरीको नहुनसक्छ। तर पनि मेरो इन्टेन्सन चाहिँ के हो भने कसैलाई चाहिँ डिस्टर्ब नगर्ने भन्न खोजेको हो कि, अरू त त्यस्तो खासै केही होइन। अनि त्यही भएर यहाँ छतमा आएर गफ गरेर बसिरहेको।
अनि यो कुबिन्डा पनि हेर्न आएको, यो कुबिन्डाको पनि जात्रै भयो राम्रोसँग घाम नलागेर। ओके साथीहरू, ल ओके, अब यस्तै छ, चलिरहेछ है बिदा। मम्मीले घरतिर बोलाइरहनु भएको थियो, यो कुबिन्डाले जान नि पाएन। लोटन कुखुरा काट्ने रे भनेर दाइले बोलाउनु भन्नुभयो अरे सान्दैले। अनि ज्वाइँ र बहिनी ज्वाइँलाई बोलाउनु, शनिबार खाने भन्नुभयो अरे। अनि मम्मीले अब ज्वाइँ त गइसक्नु भयो भनेर भने अरे। अनि त्यसपछि मम्मीले मलाई बोलाइरहनु भएको थियो, म चाहिँ अब नजानेमै पुगेँ। अब त्यो माइत धेरै जानु पनि हुँदैन साथीहरू। ओके ल साथीहरू, यस्तै छ। यहाँ कुबिन्डा सुक्दैछु अनि म पनि यहाँ सुक्दैछु। यस्तो झ्याउ लाग्दैन, के हो के, के हो के मान्छेहरू चाहिँ। ओके साथीहरू, हस्। साथीहरू, बेलुकाको चाहिँ खाना खाइसकेँ। खानामा त त्यही बिहानकै खाना खाएँ, दुई चार पिस थियो मासु, त्यस्तो खाउँ जस्तो लाग्दैन के, बुढोको करको अगाडि केही लाग्दैन। अनि त्यो भएको मासुहरू चाहिँ साइड लगाइदिएँ, झिकेर राखिदिएँ। अनि त्यसपछि अनि खानै मन नलागेपछि के गर्नु त होइन। अनि एउटा कलेजो चाहिँ राखेर अनि त्यसपछि कराईमा भात हालेर भुटभाट गरेर खाएँ। सो यस्तै रह्यो मेरो भिडियो त। अब कस्तो लाग्यो यहाँहरूलाई? बुढोलाई सुनाएको थियो कि मम्मीले लोटन कुखुरा काट्ने रे, दाइले भन्नुभयो, अनि बोलाउनु भएको छ भनेको, जाऊ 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 एकरो कर लगाइरहनु भएको छ। जान्छु जाँदिनँ त्यो त ठेगान छैन, जस्ट तपाईँहरूलाई जानकारी गराएँ मैले। अनि यस्तै रह्यो आजको दिन, दिनहरू बित्दैछ। आज 11 गते, 16 गते त स्कुल खुल्छ नै। ओके साथीहरू, स्वस्थ रहनुहोस्, होइन, अरू त व्यस्त रहनुहोस्, अरू त के भन्नु, आफ्नो ख्याल गर्नुहोला। दिन प्रतिदिन चिसोहरू बढ्दैछ, मलाई जस्तो तनाव तपाईँहरूलाई नहोस्, जुन अघि भनेअनुसारको। त्यो सामान्य कुराहरू हो, त्यस्तो जीवनमा आइपरिरहन्छ, फेस गर्नु परिरहन्छ होइन। ओके साथीहरू, अब अरू त के भन्नु, हस् bye, have a good night. भेट्नेछौँ हामी फेरि अर्को नेक्स्ट भिडियोमा, त्यतिन्जेलसम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा। ओके साथीहरू, bye, have a good night.